आर्थिक वर्ष २०७५-७६ को यो अवधिसम्म नेपाल विद्युत प्राधिकरण अन्तर्गत ५८वटा प्रसारण लाइन तथा सबस्टेसन निर्माणाधीन छन्। प्राधिकरणको फितलो अनुगमन र एउटै कम्पनीलाई धेरै आयोजना दिँदा अधिकांश ठेकेदारले ओगटेर मात्रै बसेका छन्। प्राधिकरणले ६६ केभीदेखि ४०० केभीसम्मका प्रसारण लाइन र सबस्टेसनको अध्ययन र निर्माण भइरहेको जनाएको छ।
नेपाल विद्युत प्राधिकरणबाट धेरै प्रसारण लाइनहरू अहिले निर्माणाधीन अवस्थामा रहेका छन् र त्यसमा जबसम्म यो ट्रान्समिसन लाइन निर्माण सम्पन्न भइसक्दैन, निजी क्षेत्रबाट निर्माण भएका जलविद्युत आयोजनाहरूको साथसाथै नेपाल विद्युत प्राधिकरणका जलविद्युत आयोजनाहरूको विद्युत पनि इभ्याकुएसन गर्न नसकिने स्थिति देखिएकोले गर्दाखेरि हामी अहिले विद्युत प्राधिकरण व्यवस्थापन यो कसरी ट्रान्समिसन लाइनहरू समयमा नै सम्पन्न गर्न सकिन्छ र डिले भएकोलाई पनि कसरी कामहरू एक्सपेडाइट गर्न सकिन्छ भनेर मुख्यतः अनुगमन पक्षलाई हामीहरूले एकदम सशक्त रूपमा अगाडि बढाएका छौँ।
४०० केभी बाहेक सबै प्रसारण लाइन र सबस्टेसनको प्रगति ज्यादै निराशाजनक छ। ठेक्का लिएका चिनिया, भारतीय र नेपाली कम्पनीले एउटाको काम नसक्दै अर्को हात पारिरहेका छन्।
मुख्यतया अब यो ठेकदारमा पनि समस्या देखिएको छ, ठेकदार आफै पनि त्यसैले कन्ट्र्याक्टका इस्युजहरूमा समस्या हुनु एउटा विषय रह्यो भनेर भनेदेखि कन्ट्र्याक्टर आफै पनि चाहिँ एउटा समस्याको रूपमा देखिएको छ। नेपालको सन्दर्भमा अहिले धेरै कन्ट्र्याक्टहरू, धेरै चाहिँ कामहरू चाहिँ एउटैले लिने र त्यसपछि कामहरू समयमा सम्पन्न नगर्ने त्यस्तो खालको चाहिँ प्रवृत्ति बढेको देखिन्छ।
Mudbhari and Joshi, Sigma Cone, Nepal hydro engineering लगायत कम्पनीले १३२ केभी प्रसारण लाइन र सबस्टेसनको काम गरिरहेका छन्। भारतको मोहन इनर्जी र ज्यागुवा तथा चीनको Pingao central China power grid लगायतले २२० केभी प्रसारण लाइन निर्माणको जिम्मा लिएका छन्। स्वदेशी कम्पनीले काम ओगटिरहँदा विदेशीले पनि त्यसकै सिको गरिरहेका छन्। ठेकेदारको ढिलासुस्तीले आयोजना प्रवर्धकमा भने विद्युत उत्पादन भइसक्दा पनि प्रसारण लाइनमा नजोडिने हो कि भन्ने चिन्ता बढ्दो छ। क्यामेरामा माधव प्रसाद घिमिरेको साथमा टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।